सबैजनालाई नमस्कार। एसईई को तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले अर्को एउटा इम्पोर्टेन्ट क्वेसन्स लिएर आइसकेका छौँ। क्वेसनले के भनेको छ, बन्द ब्रह्माण्डको विशेषता कुन हो? Which is the feature of the closed universe. Closed युनिभर्समा जेनेरली तपाईँहरूको कर्वेचर भन्ने जुन कुरा हुन्छ त्यो चाहिँ ग्रेटर देन 1 हुन्छ र यसको जुन एभरेज डेन्सिटी छ, एभरेज डेन्सिटी चाहिँ युनिभर्सको क्रिटिकल डेन्सिटी भन्दा ज्यादा हुन्छ। भन्न खोजेको, हामीले जुन युनिभर्सको डेन्सिटी हुन्छ भनेर निकालेको छौँ, यदि क्लोज्ड युनिभर्स भयो भने त्यो डेन्सिटी चाहिँ ज्यादा हुन्छ क्या, हामीले ओभरअल युनिभर्सको क्यालकुलेट गरेको डेन्सिटी। यो डेन्सिटी चाहिँ कस्तो हो भने यदि यो डेन्सिटीसँग इक्वल भयो भने युनिभर्स फ्ल्याट हुन्छ, यदि यो डेन्सिटी भन्दा कम भयो भने युनिभर्स ओपन हुन्छ, ज्यादा भयो भने क्लोज्ड हुन्छ। अब यसो विचार गरौँ, ज्यादा म्याटर छ, हामीले सोचे भन्दा ज्यादा म्याटर छ भने के हुन्छ त, अन्तिममा त सबै कुरा भित्र आउँछ कि आउँदैन, तान्छ नि त, म्याटरले तान्छ। भनेपछि यसको मेन कुरा के रहेछ, the size of the universe decreases continuously, यो सी नम्बर हुन्छ। अब बी नम्बर भनेको फ्ल्याट युनिभर्स हो, ए नम्बर भनेको ओपन युनिभर्स हो। यो बी नम्बर फ्ल्याट, यो भनेको ओपन है। अब यो कर्वेचर भनेको जेनरली सिम्पल कर्वेचर भनेको तपाईँहरूलाई दिमागमा आउला के हो त भन्दाखेरि, मानव एउटा कर्भ छ, त्यो कति कम स्ट्रेट लाइन छ भनेर पत्ता लगाएको हो क्या, ठिक छ। मानव त्यो स्ट्रेट लाइन हुनबाट कति चुक्यो त, त्यसको न्युमेरिकल भ्यालु भनेको चाहिँ कर्वेचर हो। तपाईँहरूले क्लास ब्याचलर्समा जब म्याथमेटिक्स अध्ययन गर्नुहुन्छ त्यति बेला यसको बारेमा पढ्नुहुन्छ, तर अझै पनि डिटेलली हामीले चाहिँ क्लासेसहरूमा यसको बारेमा कुरा गर्छौँ नि। क्लासेसहरू जोइन गर्नको लागि तपाईँहरूले 9849595895 को वाट्सएप भाइबरमा सम्पर्क गर्नुहोला। आजको लागि यति नै, हस्त, धन्यवाद।